नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। बजेट अधिवेशन वैशाख 12 गते दिउँसो 1 बजेदेखि सुरु हुने। खबर संकलनका क्रममा वीरगञ्जमा पत्रकारमाथि भएको आक्रमणको चौतर्फी विरोध, दोषीलाई कारवाही गर्न पत्रकार महासंघको माग।
र त्यो क्राइमको प्रपर छानबिन
पछिल्लो समय आन्दोलन र प्रदर्शनका कारण राजधानीका सडक अस्तव्यस्त। माग सम्बोधनमा सरकारले चासो नदिँदा सर्वसाधारणलाई शास्ति। नेपाली बजारमा सुनको मूल्य एकै दिन 2700 रुपैयाँले बढ्यो। प्रति तोला 1,87,000 रुपैयाँमा कारोबार। र गाजामा युद्धविरामका लागि हतियार त्याग्न इजरायलले गरेको प्रस्ताव हमासद्वारा अस्वीकार। इजरायलले युद्ध अन्त्यको प्रतिबद्धता नदेखाएको आरोप। खबरको सिलसिला प्रारम्भ गरौं अधिवेशन आह्वान सम्बन्धी प्रसंगबाट। संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसदका दुवै सदनको बैठक आह्वान गरेका हुन्। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। आगामी वर्षका बजेट र संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान गरिएको सरकारले जनाएको छ। विधेयक पारित गर्न आवश्यक समन्वय र सहजीकरण गर्ने निर्णय पनि सरकारले गरेको थियो। खबर संकलनका क्रममा वीरगञ्जमा पत्रकारहरूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न नेपाल पत्रकार महासंघले माग गरेको छ। वैशाख 2 गते मंगलबार साँझ प्रदर्शनको समाचार संकलनमा जुटिरहेको अवस्थामा महासंघ एसोसिएट प्रदेश समितिका सदस्य समेत रहेका चन्द्र सूर्य वाणीका धीरेन्द्र तिवारी, एभिन्युज टेलिभिजनका अर्जुन गुप्ता र मध्य नेपाल सन्देशका अनिल ओझामाथि ढुङ्गा र लाठी प्रहार भएको महासंघको भनाइ छ। पत्रकारमाथि भएको यस किसिमको आक्रमणलाई महासंघले अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रता विरोधी कदमको रूपमा लिएको महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। जुनसुकै पक्षबाट भए पनि यो कदमले पत्रकारको संवैधानिक सुनिश्चितता र नागरिकको सुसूचित हुने अधिकारमा आघात पुगेको महासंघको ठहर छ। महासंघले पत्रकार र नागरिक सूचनाको अधिकार विरोधी कदमको छानबिन गरी दोषीमाथि आवश्यक कारवाही गर्न र प्रेसको सुरक्षामा गम्भीर भई सुरक्षाको प्रत्याभूति दिलाउन सम्बन्धित निकायसँग माग गरेको छ। साथै घाइते पत्रकारको स्वास्थ्य लाभको कामना गर्दै निशुल्क उपचारको व्यवस्था गर्न पनि महासंघले ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाएका छन्। बैठक आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। मंगलबार सत्ता गठबन्धन दलका दुई शीर्ष नेता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएपछि बैठक बोलाइएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भएको भेटमा संयन्त्रको बैठक बोलाउने समझदारी भएको हो। सरकारको भविष्यमाथि विपक्षी र कार्य सम्पादनबारे गठबन्धन भित्रैबाट प्रश्न उठिरहेका बेला दुई नेताले छलफल गरेर संयन्त्रको बैठक बोलाउने समझदारी गरेका हुन्। सोमबार एमाले सरकार परिवर्तनको हल्ला मात्रै चलाइएको बताएको थियो। सरकारका कामलाई अझै प्रभावकारी बनाउन प्रमुख दलबीच पर्याप्त छलफल गरेर जाने निर्णय एमाले गरेको थियो। सोही अनुसार संयन्त्रको बैठकमा शिक्षक आन्दोलन, गभर्नर नियुक्ति लगायतमा छलफल हुने अपेक्षा गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन सरकारले गति सरकारको गति सन्तोषजनक नभएको बताएका छन्। आज महामन्त्री शर्माले सात बुँदामा कमजोरी केलाउँदै मुख्य दुई दल सम्मिलित सरकारको गति सन्तोषजनक नभएको बताएका हुन्। उनले सरकारले नगर्नुपर्ने निर्णयमा हतारो गरेको र गर्नुपर्ने निर्णयमा विलम्ब गरेको भन्दै सरकारको यो प्रवृत्ति समर्थन योग्य नरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल विधेयक नियमनका नाममा नियन्त्रणको नियत राखेको, कुलमान प्रकरणमा हटाउनु हुन्न भन्ने कंग्रेसभित्रको फरक मत र आम जनमतको हेक्का नराखेको महामन्त्री शर्माको भनाइ छ। शिक्षक आन्दोलनको माग सम्बोधन गर्न ढिलाइ हुँदै गएको, अख्तियार सम्बन्धी विधेयक राज्य व्यवस्था समितिले उपसमिति मार्फत करिब टुङ्गोमा पुर्याएपछि पनि रोकिएको, त्रिवीको उपकुलपतिले पदत्याग गर्नुपर्ने अवस्थाप्रति पनि उनको असन्तुष्टि छ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयसँग गाँसिएर अनेक थरी प्रश्न उठिसक्दा नियुक्तिमा अझै अलमल जारी रहनु र प्रहरीको एआईजी पदमा 6वटा दरबन्दी रिक्त भएको महिना दिन पुग्न लाग्दा समेत नियुक्तिमा अलमल हुनुले पनि सरकारको काममा प्रश्न उठाएको महामन्त्री शर्माको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका संवैधानिक निकायमा 52 जनाको नियुक्ति प्रक्रिया विरुद्ध दायर भएको मुद्दा आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको पूर्ण इजलासमा सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल सहितले दायर गरेको 15 थान रिटमाथि प्रधान न्यायाधीश राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको पूर्ण इजलासमा पेशी तोकिएको हो। 2077 मङ्सिर 30 र त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग, निर्वाचन आयोग लगायतमा पदाधिकारी सिफारिस गरेका थिए। 2077 मङ्सिर 30 गते भएको सिफारिस पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि मात्र सार्वजनिक गरिएको थियो। नियुक्त भएका कतिपय पदाधिकारी पदमुक्त भइसक्दा पनि मुद्दाको फैसला भएको छैन। बहुचर्चित युनिटी घोटाला काण्डमा सर्वोच्च अदालतले सञ्चालकहरूलाई दोषी ठहर गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सञ्चालकहरूलाई दोषी ठहर गर्दै कैद र सजायको फैसला गरेको हो। सर्वोच्चका अनुसार अध्यक्ष काशीराम गुरुङ र सञ्चालकहरू भीमबहादुर गुरुङ, इन्द्रबहादुर विक, नेत्र राजवंशी, कृष्णबहादुर छेत्री, महेन्द्र केसी, विष्णुबहादुर छेत्रीलाई 2 वर्ष 6 महिना कैद र जनही 25,000 जरिवाना फैसला भएको छ। विष्णुबहादुर छेत्रीको मृत्यु भइसकेकाले कैद र जरिवाना कट्टा गरिएको छ। महाप्रबन्धक शिशिर योगी र निर्देशक विश्वनाथ गौतमलाई जनही 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। बिगो एकिन गर्न सरकारले राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरेर बिगो एकिन गर्ने सर्वोच्चले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय चन्द्रप्रसाद न्यौपाने नेपाली कंग्रेसको निष्ठावान, संघर्षशील र लोकतन्त्रवादी अनुयायी रहेको बताएका छन्। आज काठमाडौँमा नेपाली कंग्रेसका नेता न्यौपानेको पहिलो वार्षिक स्मृतिको अवसरमा चन्द्रप्रसाद न्यौपाने स्मृति ग्रन्थको लोकार्पण गर्दै उनले न्यौपानेलाई कंग्रेसको निष्ठावान, संघर्षशील र लोकतन्त्रवादी अनुयायीको रूपमा चिनेको उल्लेख गरेका हुन्। सभापति देउवाले स्वर्गीय न्यौपानेका परिवारले नेपालको राजनीति, प्रजातान्त्रिक आन्दोलनमा धेरै ठूलो योगदान गरेको जिकिर गरे।
लमजुङको दोरा डाँडा दोतापानीमा विक्रम सम्वत 2079 साल वैशाख 13 गते जन्मिएर गोर्खामा कर्मस्थल बनाउनुभएका स्वर्गीय चन्द्रप्रसाद न्यौपानेलाई मैले नेपाली काङ्ग्रेसको एक निष्ठावान, सङ्घर्षशील लोकतन्त्रवादी अनुयायीको नेताको रूपमा मैले चिनेको छु।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र एउटै रुखका दुई हाँगा भएको बताए।
एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्दै र खराब गुणलाई त्यागेर अगाडि बढ्दा संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सकिने उनको भनाइ छ।
लोकतन्त्र नै प्रमुख कुरा हो। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ।
पछिल्लो समय प्रतिगामी तत्त्वहरू सलबलाउन खोजेको भन्दै अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रही सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। राजनीतिमा मूल्य मान्यता र निष्ठाभन्दा व्यक्तिका तडक भडक र सम्पत्तिको मोह हावी भएकोमा उनले चिन्ता समेत प्रकट गरे। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिएका छन्। सरकारले बजेट अधिवेशन आह्वान गर्ने र संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने निर्णय गरे पनि शिक्षकले आन्दोलन नरोकेका हुन्। आफूहरूले उठाएका विषयमा राज्य अनुदार देखिएको शिक्षकको निष्कर्ष निकाल्दै शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिएका हुन्। यसै विषयमा थप जानकारी दिनको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ बानेश्वरबाट हाम्रा सहकर्मी सुदेव बर्देवा। सुदेव, अहिले शिक्षक महासंघले चैत 20 गतेदेखि आन्दोलन सुरु गरेको यो शिक्षक आन्दोलनको पछिल्लो वर्तमान अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
रेखा, म यतिखेर नयाँ बानेश्वरमा छु। नेपाल शिक्षक महासङ्घले गत चैत्र 20 गतेदेखि आह्वान गरेको शैक्षिक यो आन्दोलन, शिक्षकहरूको आन्दोलन आज 15 दिनसम्म जारी छ र आज 15औं दिनको आन्दोलनको कार्यक्रम बानेश्वरमा भइराखेको छ। र शिक्षकहरूले खास गरी थायी शिक्षक, अस्थायी शिक्षक, करारका शिक्षक, बाल विकासका शिक्षकहरूको मागलाई सम्बोधन हुने खालको नयाँ विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित गत चैत 20 गतेदेखि आन्दोलन जारी राखेको छ। र यो सन्दर्भमा आजको आन्दोलनमा हिजो अस्तिको भन्दा धेरै शिक्षकहरूले सहभागिता जनाएका छन्। हिजो मात्रै मन्त्रीपरिषद बैठक बसेको थियो र त्यसले केही यो शिक्षकहरूको आन्दोलनको विषयलाई सम्बोधन गर्छ भन्ने अपेक्षा शिक्षकहरूले राखेका थिए, तर त्यहाँबाट पनि केही चाहिँ सकारात्मक सन्देश नआएपछि आजबाट अझ सशक्त रूपमा यो आन्दोलन अघि बढेको छ। यही क्रममा हामी यो बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारण हाम्रा आम दर्शकलाई देखाइरहेका छौँ। हामीसँग यो आन्दोलनलाई समर्थन जनाउन नेकपा माओवादी केन्द्रका युवा नेता, बागमती प्रदेश सभाका सदस्य अनि माओवादी केन्द्रका बागमती प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ सरल सहयात्री। उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
शिक्षकहरूको आन्दोलनमा आउनुभएछ नि, तपाईँहरू के समर्थन गर्न आउनुभयो हो?
यो हाम्रो शैक्षिक हिसाबले यो एउटा देशको असाध्यै महत्त्वपूर्ण पक्ष हो। संविधान जारी भएको 8 वर्ष पछाडि पनि नेपालमा एउटा शैक्षिक ऐन ठिक ढङ्गले जारी नहुनु र शिक्षा क्षेत्रको ठिक ढङ्गले हामीले तदारुकता देखाउन नसक्नु हामी सबैको राजनीतिक दलहरूको साझा दुःखको विषय हो। त्यसले गर्दा यो आन्दोलन जब शिक्षकहरूले नै उठान गरेका छन् भने यसमा हाम्रो एकबद्धता हाम्रो नैतिकता हो। त्यो हिसाबले एकबद्धता जाहेर गर्न आएको छु।
यसरी बुझौँ, नेकपा माओवादी केन्द्र सिङ्गो पार्टीको यो आन्दोलनप्रति समर्थन हो, त्यसको चाहिँ नेतृत्व चाहिँ तपाईँले गर्नुभएको छ, यो समर्थन जनाउने होइन?
यो अहिले नेकपा माओवादी केन्द्रले विभिन्न वक्तव्यहरू मार्फत, विभिन्न स्टेटमेन्टहरू मार्फत चाहिँ स्पष्ट पारेको छ। खास गरी प्रधानमन्त्री प्रचण्ड हुने बेलामा शिक्षक महासङ्घसँग गरेको दुई पटकको समझदारीहरूलाई समेत समेटेर ऐन जारी गर्ने जे तयारी भएको छ त्यो सम्पूर्ण प्रक्रिया पुरा भएर थन्केर बसेको जे अवस्था छ त्यो सरकारले तुरुन्त जारी गरोस् भन्ने कुरामा नेकपा माओवादी केन्द्रको स्पष्ट माग पनि छ, आह्वान पनि छ र सरकारलाई हाम्रो खबरदारी पनि छ।
सरकारले यति गर्दा पनि यो शिक्षकको माग सम्बोधन गरिराखेको छैन। तपाईँहरू चाहिँ फेरि अब प्रतिपक्षमा भए पनि यो शिक्षकहरूको आन्दोलनलाई समर्थन गरिराख्नु भएको छ। सरकार किन यो शिक्षकको आन्दोलनप्रति यति उदासीन, तपाईँलाई के लाग्छ?
मलाई यो अहिलेसम्म नेपालको जुन सरकारको राजनीतिको परम्परागत सोच छ त्यसले दीर्घकालीन सोच निर्माण गर्ने, दीर्घकालीन मान्छेहरू निर्माण गर्ने र त्यसले नै समाजको विकास गर्छ भन्ने मान्यतामा ठिक ढङ्गको बुझाइ नहुनुको परिणाम हो। मलाई लाग्छ यसलाई हामीले 1 वर्ष, 2 वर्ष, 3 वर्ष ढिला गर्दाखेरि 10 वर्ष, 15 वर्ष, 20 वर्षमा असर गर्छ भन्ने कुरा यो सरकारले बुझिदिएको भए शिक्षा जस्तो संवेदनशील क्षेत्रको सबभन्दा पहिलो संविधान चाहिँ, संविधान पछाडिको पहिलो कुरा चाहिँ यो ऐन ल्याएर शिक्षकहरूलाई व्यवस्थित गरेर विद्यार्थीहरूको एउटा प्रणालीलाई ठिक ढङ्गले अगाडि बढाएर अगाडि लान्थ्यो। त्यसले गर्दा सरकार शिक्षा र राष्ट्रको दीर्घकालीन उद्देश्यप्रति त्यति उत्तरदायी छैन भन्ने कुराको यो प्रमाण हो।
हस्, धन्यवाद यार।
धन्यवाद।
रेखा, हामीले भर्खरै कुराकानी गऱ्यौँ। नेकपा माओवादी केन्द्रका युवा नेता, बागमती प्रदेश सभाका सदस्य पनि हुनुहुन्छ उहाँ र नेकपा माओवादी केन्द्र बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यो शिक्षक आन्दोलन चाहिँ जायज छ, उहाँको भनाइअनुसार यो आन्दोलन जुन शिक्षकहरूले गरिराख्नु भएको छ र सरकारले चाहिँ यो आन्दोलनप्रति समाधानको बाटो खोजिरहेको छैन। यो तत्कालै चाँडोभन्दा चाँडो सरकारले यो आन्दोलनलाई चाहिँ मत्थर पार्नको निम्ति उहाँहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
चैत 20 गतेदेखि शिक्षक आन्दोलन भइराखेको छ, अहिलेसम्म पनि जारी नै छ। के यो शिक्षक आन्दोलनले एउटा शिक्षा प्रणालीमा सुधारतर्फ अघि बढ्ला त?
रेखा, यो खास गरी शिक्षकहरूको माग नै 2028 सालको शिक्षा ऐन आजका दिनसम्म त्यही ऐनलाई बेला बेलामा संशोधन गरेर अगाडि बढाइराखिएको छ। पछिल्लो परिस्थिति अनुकूलको शिक्षा नियमावली अथवा शिक्षा ऐन नहुँदाखेरि शिक्षकहरूले पढाउने सन्दर्भमा र विद्यार्थीहरूले पढ्ने सन्दर्भमा पनि समयानुकूल शिक्षा ऐन नभएको कारण समस्या बेहोरिरहेका छन्। त्यसैले यो आन्दोलनको एउटै मात्र माग के हो भने शिक्षकहरूका थायी, अस्थायी, करारका लगायतका सबै किसिमका शिक्षक र कर्मचारीहरूको नीतिगत रूपमै विभिन्न समस्याहरू आजसम्म भए तिनलाई नीतिगत रूपमा समाधान गरेर नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने उहाँहरूको माग छ र आज 15औं दिनको यो माग सहितको आन्दोलन जारी छ। र मैले यहाँ केही शिक्षक शिक्षिकाहरूसँग कुराकानी गरेको थिएँ कि हाम्रो यो माग चाहिँ पुरा नहुँदासम्म यो क्षेत्र माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्र चाहिँ नछोड्ने र आन्दोलनबाट पछि नहट्ने भन्ने उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
यो चैत 20 गतेदेखिको शिक्षक आन्दोलनमा दूरदराजदेखिका शिक्षकहरू पनि यो आन्दोलनमा सहभागिता जनाइराखेका छन् र सरकारले पटक पटक वार्तामा आउनलाई आह्वान गर्दाखेरि पनि शिक्षकहरू वार्तामा जान तयार छैनन्। के सरकारप्रतिको एउटा विश्वसनीयता, विश्वास हटेको हो शिक्षकहरूको?
रेखा, यो शिक्षक महासङ्घले आयोजना गरेको दोस्रो चरणको कार्यक्रम हो। यो गत चैत्र 20 गते सुरु गरेको थियो। शिक्षकहरूमा के विश्वास छैन भने सरकारले योभन्दा अघि पनि पटक पटक शिक्षा ऐन ल्याउने, विद्यालय शिक्षा ऐन ल्याउने भनेर शिक्षकहरूले यसरी नै आन्दोलन गर्दा चाहिँ सहमति गरेर शिक्षकहरू पछि हटेको अवस्था थियो। तर बारम्बार सरकारले ढाँटेपछि अहिले चाहिँ शिक्षकहरू यो आन्दोलनबाट पछि नहट्ने, जबसम्म विद्यालय शिक्षा ऐन जारी हुँदैन तबसम्म नफर्किने नै उहाँहरूको अडान छ।
पछिल्लो समय काठमाडौँको सडकहरू पनि आन्दोलनले गर्दाखेरि अस्तव्यस्त नै छ र विद्यालयको हकमा भनौँ भने मङ्गलबारदेखि विद्यार्थी भर्नाको अभियान पनि प्रभावित बनिराखेको छ। यस्तो अवस्थामा एउटा शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा रहिरहँदा विद्यालयका अथवा विद्यार्थीका जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूको पनि फोनहरू शिक्षकहरूलाई आयो होलान्। यो अवस्थामा समाजको सहभागिता अथवा अभिभावकको शिक्षक आन्दोलनमा सहभागिता कतिको महत्त्वपूर्ण छ?
रेखा, मैले यो विषयमा अघि यहाँका शिक्षक प्रतिनिधिहरूसँग कुराकानी गरेको थिएँ। उहाँहरूले चाहिँ यो जुन आन्दोलन चलिराखेको छ चैत्र 20 गतेदेखि, यो आन्दोलन यो शैक्षिक सत्रको भर्ना अभियान सुरु हुनुभन्दा अगाडिकै पूर्व निर्धारित कार्यक्रम भएकोले अहिले अब यो वैशाख 1 गतेदेखि नयाँ भर्ना चलिरहेको छ। यद्यपि शिक्षकहरू चाहिँ शैक्षिक हडताल गरेर आन्दोलनमा हुनुहुन्छ। अनि मैले सोधेको थिएँ कि तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, भर्नाको समय छ, ती लाखौँ विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूका कारण अप्ठ्यारो परेको छैन, त्यो तपाईँहरूलाई अप्ठ्यारो महसुस भएको छैन भनेर सोधेको थिएँ। उहाँहरूले यो परिस्थिति सिर्जना गर्नु जसले गर्यो त्यो सरकार हो, त्यसले जिम्मा लिनुपर्छ। हामीले चैत्र 20 गतेदेखि नै आन्दोलन घोषणा गरेका थियौँ। यत्रो चाहिँ 12 दिन चैतको 31 गतेसम्म 12 दिन आन्दोलन गर्दा पनि सरकारले हाम्रो कुरा नसुनेपछि अब 1 गतेदेखि सुरु हुने यो नयाँ शैक्षिक सत्रको विषयलाई अहिले ठुलो पार्न जरुरी छैन। यसको जिम्मेवार राज्य पक्ष हुन्छ। हामी यो आन्दोलनबाट पछि हट्दैनौँ। हाम्रा माग पुरा हुने किसिमको विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भनेर भन्नुभएको थियो। म यही सन्दर्भमा एकजना शिक्षकसँग कुराकानी गर्दैछु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम विष्णुप्रसाद नेउपाने, बाघभैरव मावि, ठोकर्पा सिन्धुपाल्चोकबाट आउँदैछु।
ए, सिन्धुपाल्चोकबाट।
हजुर
अब आन्दोलनमा हुनुहुन्छ तपाईँहरू 15 दिन यता, अब थाक्नु त भएको छैन नि?
हजुर हजुर। हामी 15 दिन मात्रै होइन, हामी चरणबद्ध रूपमा माघ 20 गतेदेखि छौँ। सडक आन्दोलनमा चाहिँ हामी 15 दिन भयो, आज 15 दिन हो। हामी कुनै पनि हिसाबले थाकेका छैनौँ। हामी हाम्रो कर्तव्यबाट बिल्कुलै पछि परेका छैनौँ। हामीले विद्यार्थीको जुन नतिजा छ त्यो नतिजाको लागि हामीले अगाडिदेखि नै हामीले कतिपय विद्यालयले नतिजा निकालिसकेको छ, कतिपय विद्यालयले निकाल्न बाँकी थियो। यसमा सरकारले अलिकति पनि आफ्नो त्यो नछोडेको कारणले, आफ्नो अडान नछोडेको कारणले पञ्चायतकालमा 2028 साल त्यो 53 वर्ष भयो, म जन्मिएको वर्षको शिक्षा ऐन अहिलेसम्म छ। यो कति व्यवस्था परिवर्तन भए, तर यो व्यवस्था परिवर्तन हुँदा पनि शिक्षा ऐन चाहिँ पुरानो जबरजस्ती लादिरहेको छ। यो चाहिँ देशलाई चाहिँ एउटा भड्खालोमा हाल्ने काम राज्य पक्षबाट भइरहेको छ। त्यसैले हामी कति पनि थाकेका छैनौँ। हामी विद्यार्थी अभिभावकलाई कुनै पनि अप्ठ्यारो पार्दैनौँ। यदि शैक्षिक क्षति भयो भने हामी वर्षै विद्यालय कटाएर भए पनि हामी त्यो पुरा गर्छौँ। त्यसैले हाम्रा तर्फबाट आन्दोलन जारी नै रहन्छ। जबसम्म शिक्षा ऐन हाम्रो हात पर्दैन तबसम्म हामी यो आन्दोलनबाट हामी एक इन्च पनि पछि पर्दैनौँ। कहिले पुरा हुन्छ भन्ने अर्थमा चाहिँ सरकारलाई सोध्नुहोला, उहाँहरूले जहिले पुरा गरिदिनुहुन्छ त्यहीले मात्रै हाम्रो आन्दोलन सकिन्छ।
होइन, तपाईँहरूले ठ्याक्कै यो नयाँ आउने शिक्षा ऐनमा शिक्षकका के विषय सम्बोधन भइदियोस् शिक्षकको तपाईँको भन्ने चाहनुभएको हो?
हामी शिक्षकको मात्रै यहाँ माग लिएर आएका छैनौँ। हामी राज्यको शिक्षा ऐन जसले यो पछिल्लो पिँढीलाई, देशलाई नै अग्रगमनतर्फ लैजान्छ, त्यसको लागि हामी नयाँ शिक्षा ऐन जारी होस्, विद्यार्थी अभिभावक शिक्षक मैत्री विद्यालय शिक्षा ऐन जारी होस् भन्ने माग लिएर हामी यहाँ आएका हौँ।
हस्, धन्यवाद यहाँलाई। रेखा, हामी बानेश्वर क्षेत्रबाट यहाँ देशभरका जिल्लाबाट आउनुभएका शिक्षक प्रतिनिधिहरूको आवाजलाई लिइराखेका छौँ। हामीसँग अर्को एकजना शिक्षक पनि हुनुहुन्छ, म उहाँसँग पनि अलिकति कुराकानी गर्छु। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, म एम बहादुर ज्योति, हेलम्बु शिक्षक महासङ्घको अध्यक्ष हो, सिन्धुपाल्चोक हजुरबाट।
हजुर, कहाँबाट आउनुभयो? ए हजुर, सिन्धुपाल्चोक। हजुर,
हामी चाहिँ यो शिक्षक अभियान यो चाहिँ आन्दोलनको 15औँ दिनमा छौँ। यहाँलाई थाहै छ, यो चाहिँ शिक्षकहरूका विविध खालका मागहरू सम्बोधन नभएछन् हामी सडक नछोड्ने उद्घोषका साथ हामी जम्मा भएका छौँ। सर हाम्रा शिक्षकका हजुरलाई थाहै छ, 2028 सालमा यो पञ्चायतकालीन शिक्षा ऐनद्वारा काम चलिरहेछ।
यी मागहरू भने के के हुन्?
72मा गणतन्त्र आइसक्यो, तर शिक्षा ऐन चाहिँ पुरानै र 3 तहका सरकार छन्, त्यसको अधिकार क्षेत्रहरू नि निश्चित भएको छैन, त्यसलाई नै निश्चित हुनु पर्यो। र शिक्षकहरू नि यहाँ 17 थरीका शिक्षकहरू हामी छौँ। हाम्रो मान्यता के छ भने यो easy entry difficult to exit भन्ने जुन छ अहिले शिक्षामा, लोकसेवाको जस्तै सुरुमै चाहिँ उनीहरू इन्ट्री हुँदाखेरि स्थायित्वको प्रक्रियाद्वारा चाहिँ गर्नुपर्छ। अहिले इसिडीका समस्या, विद्यालय कर्मचारीका 40,000 राहत शिक्षकहरूका थुप्रै यावत समस्याहरू छन् र राज्यले यसलाई बिर्सिएर फेरि अहिले सङ्घीय त्यसगरी प्रदेश अनुदानबाट चाहिँ शिक्षकहरू भर्ती गर्ने चाहिँ यो काम गरिरहेको छ। यसले चाहिँ अल्पकालीन रूपमा राज्यको समस्या समाधान गर्ने, तर चाहिँ युवाहरूलाई चाहिँ शिक्षा क्षेत्रमा होम्ने र चाहिँ युवा अवस्था चाहिँ खत्तम गरेर बुढेसकालमा चाहिँ रित्तो हात फर्किने वातावरण छ। यसको विरुद्धमा हाम्रो आन्दोलन हो र निजी क्षेत्र र जुन सामुदायिक शिक्षाबीचको जुन अन्तर छ, हामी के चाहन्छौँ भने हामी शिक्षक, त्यसरी कर्मचारी, जनप्रतिनिधिहरूले नि सबैले चाहिँ के गर्नुपर्छ भन्दा आफ्ना छोराछोरीहरू सामुदायिक विद्यालयमा चाहिँ पढाउनुपर्छ। त्यो दिशामा नेताहरू पनि लाग्नुपर्छ। हामी शिक्षकहरूले गर्ने हाम्रा कमजोरीहरू छन् भने हामी गर्न तयार छौँ, तर हामी के चाहन्छौँ भने यहाँहरूलाई स्मरण गर्न चाहन्छौँ, अहिले साइन्स म्याथ जस्ता टिचरहरू चाहिँ अहिले पाइँदैन, सब युवाहरू चाहिँ +2 गरेर विदेश पलायन भइरहेका छन्। यो चाहिँ शिक्षाको आधुनिकरण नभएर हो, शिक्षा ऐन परिमार्जन नभएर हो। त्यसकारण चाहिँ हामी यो सबै सरकारलाई मात्रै भनिरहेका छैनौँ, नेपालका ठुला घटक दलहरूलाई हामी के भन्छौँ भने शिक्षा ऐन ल्याऊ र समय सापेक्ष चाहिँ परिवर्तन गर्न सकेनौँ भने देशले चाहिँ यो अभिशाप भोग्नुपर्छ र नेपाल चाहिँ कङ्गालहरूको चाहिँ देश हुनेछ। त्यसकारण हामी युवा शिक्षकहरूको के चाहना छ भने शिक्षामा लागेका शिक्षकहरू तमाम कर्मचारीहरूको चाहिँ माग सम्बोधन होस्, उहाँहरूलाई चाहिँ सम्मानजनक तरिकाले उहाँहरू बाँच्न पाउनुभयो, सेवा गर्न पाउनुभयो भने मात्रै यहाँको शिक्षा प्रणाली सुधार हुन्छ भन्ने सुझाव दिन चाहन्छौँ। यदि भएन भने हामी एकदम सशक्त सरकार ढाल्नेसम्मको चाहिँ हामी चाहिँ कदममा पनि अगाडि बढ्न सक्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हस्। रेखा, हामी बानेश्वर क्षेत्रमा छौँ र बानेश्वरबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यो शिक्षकहरूको आन्दोलनको स्वरूप अलिक नयाँ छ। यसपटकको शिक्षकहरूले यी नाचगान गरेर यहाँ यो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। यसको प्रत्यक्ष प्रसारण हामी तपाईँलाई देखाइरहेका छौँ। एकैछिन म तपाईँहरूलाई यो शिक्षकहरूको नयाँ किसिमको आन्दोलनको स्वरूप देखाउन चाहन्छु।
सरकारको दिन गन्ती सुरु भयो, सरकारको दिन गन्ती सुरु भयो, सरकार गोली नै हान, शिक्षकहरूलाई कमजोरी नठान, सक्छौ भने गोली नै हान,
शिक्षकलाई कमजोर चाहिँ नठान,
सक्छौ भने
गोली नै हान, शिक्षकलाई कमजोर चाहिँ नठान।
हामी शिक्षक कमजोरी नठान, पापी सरकार कमजोरी नठान।
कति वाइट गर्ने यार, वाइटै हो नि फाइनल लास्ट।
हामी कहिले हार खान्नौँ, हामी कहिले हार खाँदैनौँ, हामी कहिले हार खान्नौँ।
शिक्षा ऐन जारी गर्ने।
भन्नु ल, अलिक गाह्रो भइसक्यो।
दर्शकवृन्द, हामी बानेश्वर क्षेत्रमा छौँ हामी र बानेश्वर क्षेत्रबाट शिक्षक महासङ्घले आह्वान गरेको आन्दोलनको आज 15औं दिनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ, विभिन्न नारा लगाइराख्नु भएको छ। यो दृश्य हामी यहाँहरूलाई देखाउँछौँ।
जितिन्छ कि बितिन्छ? शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर। हामी त्यसै जाँदैनौँ, कहिले हार खाँदैनौँ, कहिले हार खाँदैनौँ। शिक्षा कर्मचारी एक हौँ, शिक्षा कर्मचारी एक हौँ। ऐन ल्याउन भनी आएका छौँ हामी, ऐन ल्याउन भनी घाम पानी नभनी भन्नु न, ऐन ल्याउन।
हामी नयाँ बानेश्वरमा छौँ। शिक्षक महासङ्घले आयोजना गरेको शैक्षिक हडतालको हामीले खास गरी यस क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देशका 77वटै जिल्लाबाट शिक्षकहरू चाहिँ आन्दोलनका निम्ति बानेश्वर क्षेत्रमा आउनुभएको छ र उहाँहरूसँग हामी प्रतिक्रिया पनि लिइरहेका छौँ। हामी यहाँ शिक्षकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार,
हजुर नमस्कार,
शुभ नाम यहाँको,
मेरो वीरेन्द्र लामिछाने, म सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका।
कहाँबाट आउनुभयो? ए हेलम्बुबाट। 15 दिन भयो नि, थाक्नु त भएको छैन, निरन्तर आन्दोलनमा हुनुहुन्छ, सरकारले तपाईँहरूका माग पनि सम्बोधन गरिराखेको छैन। अब यतिकै यो अवस्थामा कतिन्जेल यो सडकमा बस्नुहुन्छ र?
अब यो शिक्षक महासङ्घले जुन हाम्रो माग पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेको छ।
त्यही अनुसार हामी जति दिन परे पनि हामी चाहिँ सडकमा त्यो धरना दिएर हामी आन्दोलन गर्न तयार छौँ।
अब फेरि नयाँ शैक्षिक सत्र सुरु भयो, वैशाख आज 3 गते भयो, स्कुलहरू बन्द छन्, तपाईँहरू यता हुनुहुन्छ, विद्यार्थीको भर्ना अभियान त प्रभावित भयो नि।
अब यो शैक्षिक सत्रको सुरुवातमा भर्ना अभियान चाहिँ अलिकति प्रभावित भएकै छ। अब यसको लागि हाम्रो शिक्षकहरूको भन्दा पनि यो सरकारको चाहिँ दोष देखिन्छ। सरकारले हाम्रो मागहरूलाई पुरा गरिदिएको भए हामी चाहिँ यो सडकमा आउनुपर्ने थिएन। हामी हाम्रै कार्यक्षेत्रमै भएर हाम्रो कार्यलाई अगाडि बढाउने थियौँ। हजुर,
अब तपाईँहरूले राख्नुभएको माग चाहिँ खास गरी विद्यालय शिक्षा ऐन चाँडोभन्दा चाँडो जारी होस् र खास गरी यो तपाईँहरूको मागमा चाहिँ विशेष गरी तपाईँहरूका समस्या चाहिँ समाधान भएको शिक्षा ऐन आओस् भन्ने नै हो।
हाम्रो अब यो चाहिँ नि अगाडि हाम्रो 75 सालदेखि नै जति पनि शिक्षक महासङ्घ र सरकार बिचको सम्झौताहरू भएका थिए, ती सम्झौताहरू अनुसारको त्यसमा चाहिँ सबै समेटिएर यो अहिले चाहिँ नि यो पुरानो ऐनलाई चाहिँ नि अब त्यो विस्थापन गर्ने गरी नयाँ शिक्षा ऐन आओस् भन्ने हाम्रो सबैको चाहना हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
हस् हजुर रेखा, हामी बानेश्वर क्षेत्रमा छौँ र कुराकानी गरिराखेका छौँ यहाँ आन्दोलनमा सहभागी शिक्षक प्रतिनिधिहरूसँग र यहाँको परिस्थितिबारे हामीले जस्ता तस्तै हाम्रा आम दर्शकलाई देखाइरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुदेव बर्देवा। बानेश्वरमा शिक्षक आन्दोलनको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नयाँ वर्ष सुरु भएसँगै पूर्वी तराईमा एक महिनासम्म लाग्ने सिरुवा मेला पनि सुरु भएको छ। परापूर्वकालदेखि नै पूर्वी तराईमा बसोबास गर्दै आएका आदिवासी, थारू, राजवंशी, ताजपुरिया समुदाय लगायतका मानिसहरूले विशेष महत्वका साथ सिरुवा पर्व मनाउने गरे बमोजिम यस वर्ष पनि इटहरी 3 मा रहेको कचना महादेव मन्दिर लगायतका ठाउँमा सिरुवा मेला लागिरहेका छन्। आदिवासी थारू समुदाय लगायतको आस्थाले केन्द्र ग्रामथान रहेका क्षेत्रमा विशेष गरी वैशाख महिनामा पूजा अर्चना सहित सिरुवा मेला लगाउने गरिन्छ। वैशाख महिनाभरि पूर्वी तराईको सुनसरी, मोरङ लगायतका जिल्लाहरूमा रहेका ग्रामथानमा सिरुवा मेला लाग्ने गरेको छ।
मन्दिर भनेको चाहिँ हाम्रो वर्षमा एकचोटि मात्रै ठुलो लाग्ने हो यहाँ। अरू बेला पनि आउँछन्। पहिलाभन्दा धेरै यो कचना महादेव मन्दिरले मुहार फेरेका छन्। अहिले सिसिटिभीका व्यवस्थादेखि लिएर सुरक्षाका दृष्टिकोणले हरेक कुराहरूले हामी पूर्ण रूपमा निपुण छौँ।
इटहरीको कचना महादेवमा लागेको सिरुवा मेलामा उल्लेख्य संख्यामा भक्तजनहरू आएको र पूजा अर्चनाका लागि व्यवस्थित गरिएका कारण सहज भएको भक्तजनहरू बताउँछन्।
पहिले भन्दा धेरै राम्रो भएको छ। समितिहरूले पनि बहुत राम्रो गरेछ अनि गाइड गरेको छ। बुढाबुढीलाई अलग्गै, सबैलाई अलग्गै अलग्गै गरेर उनीहरूले बहुत इज्जत गरेर यहाँ दर्शकहरूलाई साह्रै सुविधा दिएको छ र यहाँको मनोकामना चाहिँ सबैले पाउनु साह्रै पुरा हुन्छ।
वैशाख महिना वर्षको शिरको महिना भएको र यो महिनाभरि लाग्ने धार्मिक मेलालाई शिरमा प्रत्यक्ष जोडेर सिरुवा भएको जनविश्वास रहेको छ। तराईका आदिवासी थारू, राजवंशी, ताजपुरी लगायतको बसोबास रहेका ठाउँहरूमा रहेका ग्रामथान क्षेत्रमा सिरुवा मेला लाग्ने गरेको छ। ग्रामथानमा वैशाख महिनामा लाग्ने सिरुवाको अवसरमा भान्टा चढाए छालाजन्य रोगहरू निको हुने विश्वासका साथ कचना महादेवमा लाग्ने सिरुवा मेलामा आउनेहरूले भन्टाको भार बनाएर चढाउने गरेका छन्। दर्शकवृन्द, हामीले यतिखेर केही समय अगाडिदेखि शिक्षक आन्दोलनको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र अहिले पनि शिक्षक आन्दोलन जारी नै छ। यो विषयमा थप जानकारी लिनको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ बानेश्वरबाट हाम्रा सहकर्मी सुदेव बर्देवा।
सुदीप, 15 दिनदेखिको शिक्षक आन्दोलन आजसम्म पनि जारी छ। दूरदराजबाट शिक्षकहरू यो आन्दोलनमा सहभागिता जनाइराखेका छन् र दूरदराजबाट आएका शिक्षकहरूलाई एउटा काठमाडौँ जस्तो ठाउँमा बस्न खानको लागि कतिको असहज छ र उहाँहरूले आर्थिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न। त्यहाँ हुन सक्छ भने शिक्षकहरूसँग नै कुरा गरेर।
हजुर शोभा, हामी बानेश्वरमा छौँ र तपाईँले भने जस्तो यहाँ ठुलो भोल्युममा शिक्षकहरू 77वटै जिल्लाबाट आउनुभएको छ र उहाँहरूलाई काठमाडौँमा बस्न खानाको व्यवस्थापन तपाईँले सोचे जस्तै हामीले सोचे जस्तै जटिल छ। यद्यपि शिक्षकहरूको छाता सङ्गठनको रूपमा नेपाल शिक्षक महासङ्घले आह्वान गरेको आन्दोलनलाई सफल बनाउनको लागि हरेक शिक्षकले आफैले यो आन्दोलन सफल पार्नको लागि फन्डको व्यवस्था गर्नुभएको छ। विभिन्न स्कुलहरूले शिक्षक महासङ्घलाई 20,000, 30,000, 50,000 रुपियाँ दिइराख्नु भएको छ र उहाँहरूले आन्तरिक रूपमै शिक्षकहरू आफैले चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ यहाँ बस्ने खाने व्यवस्थाको सन्दर्भमा।
विभिन्न ठाउँबाट शिक्षकहरू आइराख्नु भएको छ, उहाँहरूको मागहरू पनि छ। एउटा स्थानीय तहलाई वडा जस्ता स्थानीय तहहरूलाई शिक्षाको जिम्मेवारी दिन हुँदैन भन्ने खालको मागहरू पनि रहेको हामीले थाहा पाएका छौँ। यो विषयमा एउटा शिक्षकको सम्मान र सुविधा बिना गुणस्तरीय शिक्षा सम्भव छ कि छैन, यहाँले शिक्षकहरूसँग बुझ्ने मौका पाउनु भएको छ?
म बुझ्दैछु रेखा, उहाँहरूले खास गरी यो पछिल्लो समय चाहिँ स्थानीय सरकार गठन भएपछि माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहले लिएको छ र स्थानीय तहले जिम्मा लिँदाखेरि शिक्षा क्षेत्र चाहिँ त्यति आशातीत रूपमा सकारात्मक बाटोमा अगाडि बढ्न सकिरहेको छैन भन्ने कुरा त हामीले पटक पटक शिक्षकहरूको मुखबाटै सुनेका छौँ र आम रूपमा त्यस्ता कुरा त उठिरहेका छन्। तर पनि अहिलेको यो शिक्षक आन्दोलन विशेषतः नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने विषयमा छ र सरकारले चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन जारी गरोस् र त्यसमा चाहिँ शिक्षा क्षेत्रका तमाम समस्याहरूको समाधान होस्। शिक्षक आफैको पनि समस्याहरू आजसम्म जिउका त्युँ छन्, ती समस्याको समाधान होस्। थायी शिक्षकका आफ्नै खालका समस्या छन्, अस्थायीका आफ्नै खालका समस्या छन्, करारका शिक्षकका पनि आफ्नै खालका समस्या छन् भने अन्य विभिन्न प्रकारका शिक्षकहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा नीतिगत रूपमै चाहिँ समस्या समाधान हुनुपर्छ भन्ने मागसहित यो आन्दोलन जारी छ। यो क्रममा म नुवाकोटबाट आउनुभएका एकजना शिक्षक प्रतिनिधिसँग कुराकानी गर्छु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म रामकुमार ढकाल, क्षेत्रपाल माध्यमिक विद्यालयको शिक्षक, नुवाकोटबाट।
कहाँबाट? नुवाकोटबाट।
हजुर,
15 दिन सहभागी हुनुहुन्छ तपाईँ कि आज मात्रै हो?
होइन, म निरन्तर रूपमा छु, हरेक दिन आइरहेको छु।
हरेक दिन यतै बस्नु भएको छ?
होइन, म नुवाकोट मेरो नजिकै हो, म चाहिँ अपडाउन गरिरहेको छु, बिहान आउँछु बेलुका फर्किन्छु।
हजुर। ए, तपाईँ जस्तै नुवाकोटबाट हजारौँ शिक्षकहरू आउनुभयो होला नि, किन आउनु भएको?
आउनु भएको छ। उहाँ चाहिँ हाम्रो यो राज्यले चाहिँ, नेपाल सरकारले चाहिँ नेपाल शिक्षक महासङ्घसँग विभिन्न समयमा शिक्षकहरूसँग गरेको सम्झौताहरू चाहिँ कार्यान्वयन गर भन्ने मुख्य उद्देश्यले चाहिँ त्यसमा शिक्षा ऐन लिएर भनेर नै यहाँ आइरहेछौँ।
हजुर, खोइ त 15 दिन भयो तपाईँहरूले आन्दोलन गर्नुभएको, आजको दिनसम्म सरकारले तपाईँहरूको आन्दोलनप्रति कुनै किसिमको ऐक्यबद्धता जनाएको छैन, समाधानको पाटोमा अगाडि बढेको छैन नि।
त्यही भएर चाहिँ हामी यो शिक्षक महासङ्घले आह्वान गरेको यो आन्दोलनमा हामी निरन्तर रूपमा लागिरहेछौँ। जबसम्म यो सरकारले कानमा तेल हालेर सुतिरहन्छ, जबसम्म हाम्रा चाहिँ समस्याहरू, हाम्रा चाहिँ ऐन, हाम्रो एक सूत्रीय माग छ अहिले, जसरी पनि हामीसँग भएका विगतमा भएका सम्झौताहरू कार्यान्वयन गरेर शिक्षा ऐन लिएर भन्ने माग छ। यो माग चाहिँ कार्यान्वयन नभएसम्म हामी चाहिँ सडकमा रहने चाहिँ हाम्रो चाहिँ शिक्षक महासङ्घले अडान लिएको छ।
भनेको यो आन्दोलन कति दिन जान्छ, तपाईँहरू कति दिन यो सडकमा टिक्नुहुन्छ?
यो चाहिँ सरकारलाई सोध्नु भए अझ राम्रो हुन्थ्यो होला। कति दिन भन्ने कुरो सरकारले कहिले ऐन जारी गर्न सक्छ त्यो बेलासम्म हाम्रो निरन्तर रूपमा आन्दोलन जारी नै रहन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you very much.
रेखा, हामी बानेश्वर क्षेत्रबाट शिक्षक आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो आन्दोलनको सन्दर्भमा अन्य धेरैभन्दा धेरै शिक्षकहरूसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ ताकि सरकारले उहाँहरूको माग सम्बोधन गर्न चाहिँ तत्पर बनोस्, उहाँहरूलाई दबाब सिर्जना होस् भन्ने पनि हो। खास गरी हामीले त्यो भन्नुभन्दा पनि यो शिक्षकहरूको आन्दोलनको उपस्थितिले पनि देखाउँछ कि लाखौँको सङ्ख्यामा आज मैले यहाँका शिक्षक महासङ्घको अध्यक्षसँग सोधेको थिएँ कि आजको यो तपाईँहरूको आन्दोलनमा कति हजार सहभागी हुनुहुन्छ आन्दोलनकर्मी वा शिक्षकहरू भनेको थिएँ। उहाँले 1 लाखको हाराहारीमा बानेश्वर क्षेत्रमा आज शिक्षकहरू आन्दोलनमा सहभागी हुनुहुन्छ भनेर भन्नुभएको थियो। म अर्को एकजना शिक्षकसँग कुराकानी गर्छु। नमस्कार, शुभ नाम,
नमस्कार, म कुमार प्रसाद खतिवडा, म सिन्धुपाल्चोक नेपाल शिक्षक महासङ्घ सिन्धुपाल्चोकको अध्यक्ष, सिन्धु पूर्णाङ्ग माध्यमिक विद्यालयको प्रधान अध्यापक।
कहाँबाट? हजुर, तपाईँहरू यहाँ आन्दोलनमा हुनुहुन्छ।
हजुर,
अब आन्दोलन चाहिँ रोकिने छाँट देखिराखेको छैन। सरकारले तपाईँहरूलाई आन्दोलन छोडेर कार्यक्षेत्रमा फर्किनुहोस्, विद्यार्थी पढाउनुहोस् भनिरहेछ। तपाईँहरू चाहिँ अटेर गरेर बसिराख्नु भएको छ नि यहाँ।
हामीले अटल गरेका छैनौँ। हामी नयाँ शैक्षिक सत्र सुरु भएपछि हामी नैतिक रूपमा हामीलाई नै अप्ठ्यारो परेको छ, तर हाम्रो आन्दोलन आज भएको होइन, माघ 20 गतेदेखि सुरु भएको आन्दोलन र चैत 20 गतेबाट सडक आन्दोलनमा हामी छौँ। राज्य जिम्मेवार नबनेको कारणले यो अवस्था सिर्जना भएको हो। हामी अटेरी कतै भएको छैनौँ। हाम्रो विद्यार्थी र हामी विद्यालयप्रति र अभिभावकप्रति हामी एकदम जिम्मेवार छौँ, तर यति हाम्रो शिक्षकको जति पनि जिम्मेवारी राज्यले नलिएको हुनाले हामीलाई दुःख लागेको छ, हामीलाई पीडा भएको छ।
अब अझै तपाईँहरूको फर्किने योजना त देखिँदैन त, यो समस्या समाधान नभई यो विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म त नफर्किने भन्ने छ तपाईँहरूको महासङ्घको निर्देशन, होइन?
हजुर, होइन, हामी के थियो भने हिजो मन्त्री परिषद बैठकले केही निर्णयहरू गर्ने भन्ने कुरा हाम्रा नेताहरूले हामीलाई भन्नुभएको थियो, तर हिजोको मन्त्री परिषद बैठकले मात्र एउटा संसदको अधिवेशन चाहिँ बोलाउने भन्दा बाहेक अरू कुरा केही पनि गरेको छैन। त्यस कारणले मन्त्री परिषदले गर्न सक्ने निर्णयहरू त मन्त्री परिषदले गरिदिनु पर्यो नि, यदि वातावरण बनाउने हो भने, विद्यालय फर्काउन चाहेको हो भने। हामीलाई त के लागिरहेको छ भने सरकार राज्य नै सार्वजनिक विद्यालयलाई ध्वस्त पार्न लागिरहेको आवाज हामीलाई भइरहेको छ। हामी शिक्षक त जिम्मेवार छौँ, अहिले पनि हामी गैर जिम्मेवार बनेकै छैनौँ। हामीले शैक्षिक सत्र 2081 को सम्पूर्ण काम सम्पन्न गरेर यहाँ आएका हौँ र 82 को सुरुवातको चरणमा चाहिँ राज्यले यो कुरा विचार गर्नु पर्थ्यो नि त, यति त विचार गर्नु पर्यो नि। आज सम्भ्रान्त वर्गका हुने खाने वर्गका बच्चाहरू संस्था विद्यालयमा पढिरहेका छन्, उहाँहरूलाई केही पनि छोएको छैन नि त। विपन्न गरिब र पिछडिएका बच्चाहरू नै अहिले समस्यामा परेका हुन्, ती अभिभावक नै समस्यामा परेका हुन्। राज्यले त सार्वजनिक विद्यालय सुधारको लागि, सार्वजनिक शिक्षाको सुधारको लागि त ऐन त ल्याउनु पर्यो नि। यो चाहिँ तपाईँको 28 सालको शिक्षा ऐन अहिले पनि छ, यसपछि कति संविधान 3-4 संविधान चाहिँ परिवर्तन भइसक्यो नि। राजा महेन्द्रले दिएको शिक्षा ऐन चाहिँ चलाइरहने, राजा महेन्द्रको पालना भएको राज्य विवाद पुनर्संरचनाको यी नेताहरूलाई नहुने। त्यसले गर्दा यो शिक्षा ऐन तुरुन्त जारी हुनु पर्यो, त्यसको वातावरण बन्नु पर्यो। हामीले आशय यो होइन, भोलि नै शिक्षा ऐन जारी हुने हामीलाई थाहा छ, तर मन्त्री परिषदले गर्ने निर्णय त हिजो गर्न सक्थ्यो नि। र भोलि तत्काल मन्त्री परिषद बैठक बसेर निर्णय गरोस्। हाम्रा माग मुद्दाहरू मन्त्री परिषदले गर्ने कुरा छुट्याएर दिएका छौँ, संविधानमा गर्ने कुरा छुट्याएर दिएका छौँ। मन्त्री परिषदले गर्ने निर्णय चाहिँ गरिदियो भने हाम्रा नेताहरू वार्तामा जानुहुन्छ र हामी विद्यालय फर्किने वातावरण तयार हुन्छ।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद यहाँको टेलिभिजनलाई।
रेखा, हामी यहाँ आन्दोलनमा सहभागी शिक्षक प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। म यहाँ एकजना शिक्षिका म्यामसँग कुराकानी गर्दैछु। म्याम नमस्कार, यहाँको शुभ नाम,
हजुर नमस्कार, मेरो नाम गीता बेलबासे, म अर्घाखाँची।
कहाँबाट? अर्घाखाँचीबाट।
हजुर,
कति दिन भयो आन्दोलनमा सडकमा बस्नु भएको?
सडकमा बस्नुभयो आज 15औँ दिन भयो।
निरन्तर बसिराख्नु भएको छ।
हजुर,
अब तपाईँहरूको आन्दोलन चाहिँ समाधान गर्ने, यो माग पुरा गर्ने केही लक्षण देखिँदैन नि?
खै अहिलेसम्म केही लक्षण देखिएको छैन। हामी आन्दोलनमा अनवरत रूपमा खटिरहेका छौँ र आन्दोलन नसिद्धिन्जेल नि हामी घर फर्किने पनि हामी फर्किन्नौँ
घरबाट परिवारले चाँडो आउनु पर्यो भनेको छैनन्?
भन्नुभएको छैन। त्यो एकदम सफल पारेर आऊ, हामीहरूले घरमा जे गर्छौँ भन्न आउँछ र विद्यालय पनि ठप्प बन्द पारेर हामी सबै शिक्षकहरू आएका छौँ।
विद्यालय त बन्द गर्नु भएको छ, तर शैक्षिक सत्र सुरु भयो, आज 3 गते भयो, वैशाख 1 गतेदेखि एक कक्षामा भर्ना हुने, प्ले ग्रुपमा भर्ना हुने विद्यार्थीलाई भर्ना लिनुपर्ने, तपाईँहरू स्कुल बन्द गरेर यता सडकमा हुनुहुन्छ, त्यसले विद्यार्थीको भविष्य अप्ठ्यारो पारेन?
भविष्यलाई असर त पार्छ, सरकारले कुरो नसुनेपछि के गर्ने, अब हामी त बाध्यता छौँ र यो हामीले विद्यार्थीहरूलाई अब ढिला सुस्त पछि भए पनि हामीले बिदाबाट होइन, वर्ष बिदा हिउँदे बिदाबाट पनि हामीले विद्यार्थीलाई मर्कामा पर्न दिन्नौँ र हामीले सरकारले जहिलेसम्म हाम्रा कुरा सुन्दैन उहिलेसम्म हामी आन्दोलन जारी राख्छौँ।
जुन दिन सरकारले विद्यालय शिक्षा ऐन जारी गर्छ तपाईँहरूका माग समेटिएको शिक्षा ऐन तब मात्रै फर्किने, नभए नफर्किने घर हस्, धन्यवाद यहाँलाई।
बाचा गरेका छौँ अहिलेसम्म। हस् त हस्।
हस् रेखा, हामी खास गरी शिक्षक आन्दोलनमा सहभागी शिक्षक शिक्षिकाहरूको आवाजलाई चाहिँ समेटिरहेका छौँ। यो क्रम जारी रहनेछ। हामी खास गरी शिक्षकहरूको यो निरन्तरको 15 दिने आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र केही समयपछि हामी पुनः यो प्रत्यक्ष प्रसारणलाई जोड्नेछौँ।
उहाँ हुनुहुन्थ्यो बानेश्वरबाट हाम्रा सहकर्मी सुदीप बदेवा। चैत 15 गतेदेखि सुरु भएको, 20 गतेदेखि सुरु भएको यो शिक्षक आन्दोलन आज 15 दिन हुँदा पनि जारी नै छ। एउटा शिक्षकले आफ्नो मागहरू सेवा सुविधाको लागि राज्यलाई अथवा राज्यको ढोका ढकढकाउन काठमाडौँको सडकमा उत्रिएर नयाँ वर्ष 2082 साल पनि शिक्षकहरूले सडकमै मनाएका छन् र पछिल्लो समय गोली नै खाइन्छ तर शिक्षा ऐन चाहिन्छ भन्ने जस्ता नाराहरू लगाउँदै शिक्षकहरू आफ्ना माग पुरा नभएसम्म घर नफर्किने अडानमा छन्। तर शिक्षक भने आफ्नो गुनासो, शिक्षकहरूको गुनासो सुन्न तयार रहेको अवस्था छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बिहिबारका लागि बोलाएको छ। कार्यवाहक सभापति डीपी अर्यालले बोलाएको बैठकमा यसअघिका बैठकको निर्णय र पार्टी गतिविधि, सदस्यहरूको रिपोर्टिङ र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने बताइएको छ। त्रिभुवन विमानस्थल आज बिहान 10:06 देखि 10:11 सम्म अवरुद्ध भएको छ। रामेछापबाट लुक्ला जान लागेको सीता एयरको जहाजमा समस्या आएपछि काठमाडौँमा आकस्मिक अवतरण गर्दा विमानस्थल नै अवरुद्ध भएको हो। सीताको जहाज पार्किङमा लगिएपछि उडान सुचारू भएको छ। नेपाल विद्युत प्राधिकरणको ढल्केबर सबस्टेशनको 132 केभी ट्रान्सफर्मरमा आगलागी भएपछि मुलुकभरिको वितरण प्रणाली प्रभावित भएको छ। आज बिहान करिब 7:15 बजे आगलागीपछि धनुषा र महोत्तरीमा पनि विद्युत ठप्प छ। शिक्षकको काठमाडौँ केन्द्रित आन्दोलनले विद्यार्थी भर्ना अभियान प्रभावित बनेको छ। सरकारले यही वैशाख 2 गतेदेखि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियानको तयारी गरे पनि शिक्षक आन्दोलनमा हुँदा भर्ना अभियान प्रभावित बनेको हो। चैत 20 गतेदेखि शिक्षक सडक आन्दोलनमा छन्।
खास खास
अबको पालो एभेन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशमा मुख्यतया स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:41 भयो भने सूर्यास्त 6:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।